सार्वजनिक अपिलकै भरमा सानातिना कामहरू बन्न थालेपछि सामाजिक अभियन्ताहरू यतिसम्म हौसिएका छन् कि अर्बौंको परियोजनामै हात हाल्न पुग्छन्। यस्तै एक परियोजना गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणमा होमिएका धुर्मुस यति बेला महासङ्कटको सामना गरिरहेका छन्। मङ्गलबार बिहानै धुर्मुस सुन्तली फाउन्डेसनका अध्यक्ष सीताराम कट्टेल धुर्मुसले एक भिडियो सन्देश जारी गर्दै हार गुहार गरे। चितवनको भरतपुरमा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण गरिरहेका धुर्मुसले आर्थिक अभाव र 17 करोडभन्दा बढी ऋणका कारण 4 महिनादेखि रङ्गशाला निर्माणको काम रोक्नु परेको भन्दै सरकारलाई अपनत्व लिइदिन हार गुहार गरेका हुन्।
सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार सबैको ढोकामा हामी पटक पटक पुग्यौँ। सिंहदरबारका ढोकामा, प्रदेश सरकारका ढोकामा, स्थानीय सरकारका ढोकामा, 753वटै चाहिँ स्थानीय निकायमा सबैमा हामीले पत्राचार गरेका छौँ, अनुरोध गरेका छौँ, बिन्ती गरेका छौँ। विभिन्न सङ्घ संस्था, हामी नपुगेको ठाउँ सायदै कम होला। सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारलाई यसको अभिभावकत्व ग्रहण गरिदिनका लागि, अपनत्व ग्रहण गरिदिनका लागि पनि अनुरोध गर्न चाहन्छु। र यसको निकास अब कसरी अगाडि बढ्ने, किनभने 17 करोडभन्दा माथि ऋणको भारी बोकेर म हिँडिरहेको छु, हामी हिँडिरहेका छौँ।
उनले यो चरणसम्मको निर्माण ऋण र दाताहरूको सहयोगमा गरेको र हालसम्म सङ्घीय सरकार, प्रदेश सरकार र सबै स्थानीय तहको ढोका चहार्दा पनि सहयोग नपाएको भन्दै काम रोक्नु परेको दावी गरेका छन्। कोरोना सङ्क्रमणको महामारीले छोप्दा पनि नरोकिएको काम उधारोको दबाब थेग्न नसक्ने अवस्थामा पुगेपछि रोकिएको धुर्मुसको भनाइ छ। पछिल्लो समय धेरै आलोचना खेपे पनि त्यसलाई सुझावका रूपमा लिने बताएका उनले रङ्गशालामै आएर कामको अवलोकन गर्न आग्रह गरेका छन्। तर परियोजनाबाट हात झिकेको, भागेको वा जिम्मेवारी बिर्सिएको नभई सरकारलाई निकासका लागि आह्वान गरेको उनको दावी छ। सरकारले अपनत्व लिएर काम सम्पन्न भए राष्ट्रकै धरोहर बन्ने भन्दै धुर्मुसले राष्ट्रको प्रतिष्ठा उच्च हुने दावी गरेका छन्।
देशको सम्पत्ति बनिरहेको, हामीले हाम्रो व्यक्तिगत सम्पत्ति बनाइरहेको होइन, एउटा राष्ट्रको धरोहर बनिरहेको छ, हाम्रै प्रतिष्ठा उच्च हुने काम भइरहेको छ। र अहिले 3000 दर्शकले हेर्ने एउटा प्याराफिट तयार भएको छ, ग्राउन्ड तयार भएको छ, देख्न सक्नुहुन्छ यति मजाले दुबो जागेको छ। बिचमा पिच निर्माण गर्ने बित्तिकै अन्तर्राष्ट्रिय जुनसुकै प्रतियोगिता आयोजना गर्न मिल्छ। भोलि यहाँ अन्तर्राष्ट्रिय प्रतियोगिता आयोजना भइरहँदाखेरि हाम्रै शिर उच्च हुने त हो नि। नागरिक र सरकारको सहयोगमा, पहलमा, आँट र हिम्मतमा यत्रो ठुलो परियोजना एउटा स्टेडियम देशभित्र बनिरहँदा 30,000 क्षमताको स्टेडियम इतिहासमा पहिलोचोटि राष्ट्रले पाइरहँदाखेरि हाम्रै छाती ढक्क फुलेर आउने त हो नि।
परियोजना निर्माणका क्रममा पाएका आश्वासन र आर्थिक सहयोगका प्रतिबद्धता समेत धुर्मुसले पाएका छैनन्। यसै कारण सरकारलाई गुहार्ने अवस्था आएको छ। तर सत्तारूढ दलका नेताहरू भने धुर्मुसले क्षमताभन्दा बढी अर्बौंको महत्वाकांक्षी योजनामा हात हालेकाले चुनौतीको सामना पनि उनीहरूले गर्नुपर्ने दावी गरेका छन्।
एउटा कुरा हेर्नुहोस्, यो मुलुकमा जसले जे पनि काम गर्नुहुन्छ भन्ने मान्यता विकास भएर गयो। पहिला कुरा धुर्मुस सुन्तली फाउन्डेसनले अरबौँ रुपियाँको क्रिकेट मैदान तयार पार्ने हो कि होइन? उहाँहरूले भूकम्प आयो, गरिबहरूका लागि घरहरू बनाउनु it's okay, त्यो राम्रो कुरा हो। तर अब अरबौँ अरबका पुल नै बनाइदिन्छु, अरबौँका चाहिँ के छ भने बाटै निर्माण गरिदिन्छु, अरबौँ अरबौँका क्रिकेट मैदानै तयार पारिदिन्छु र यसमा सरकारले मद्दत गरोस् भन्ने कुरा। भोलि तपाईँले पनि एउटा फाउन्डेसन बनाएर एउटा अरबको प्रोजेक्ट बनाउनु भयो र सरकारले सहयोग गरेन भन्न थाल्नुभयो भने के हुन्छ? भोलि यो त ट्रेन्ड चल्छ। नेपालमा फेरि यस्तो देश हो, एउटाले गर्दाखेरि सबैले त्यही काम गर्छ।
2075 माघ 16मा राज्यकै सहभागितामा धुर्मुसले रङ्गशाला निर्माणको काम थालेका थिए। 3 अर्ब 55 करोड लागत अनुमान गरिएको रङ्गशालाको 35% काम सकिँदा 54 करोड खर्च भएको छ। 38 करोडभन्दा बढी सहयोग उठेको छ। अहिले ऋण नै 17 करोड पुगेपछि अब नसक्ने भन्दै धुर्मुस सुन्तलीले काम रोकेका थिए। अलपत्र हुने कि निर्माण सम्पन्न हुने दुधारमै फसेको परियोजना सकिएमा 3000 दर्शक क्षमताको रङ्गशाला बन्नेछ। तर सरकारले अपनत्व लिने विषयमा हालसम्म बोलेको छैन। योहो टेलिभिजनका लागि क्यामेरामा आशिष तामाङका साथमा सन्तोष बेके थापा, काठमाडौँ।